नमस्कार। खैरहनी नगरपालिकाको दशौं स्थापना दिवसको अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक खैरहनी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रभा सापकोटाको हार्दिक नमस्कार तथा अभिवादन। नेपाल सरकारको मिति 2071 वैशाख 25 गतेको निर्णयबाट साबिकका 3 खैरहनी, चैनपुर र कुमरोज गाविस मिलाएर खैरहनी नगरपालिका घोषणा भएको थियो। पछि साबिक कठार गाविसलाई समेत समावेश गरी निर्माण भएको खैरहनी नगरपालिकाले जनताको सेवा गर्न थालेको 10 वर्ष पुरा भएको छ। 10 वर्ष पुरा भएको अवसरमा सम्पूर्ण नगरवासीलाई मेरो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्दछु। आज दशौं स्थापना दिवसको यो भव्य समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै
अब म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदैछु। आजको यो सम्मानित सभाको सभाध्यक्षको रूपमा आसन ग्रहण गर्नुहुन खैरेनी नगरपालिकाका नगर प्रमुख शशिकुमार खनियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्मानित सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको सम्मानित कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि प्रतिनिधि सभाका माननीय सदस्य हरि ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुनको लागि बागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी भरतपुर महानगरपालिकाका आदरणीय नगर प्रमुख रेणु दाहाललाई विशिष्ट अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रत्नगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटालाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। साथै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्र, पत्रकार बन्धु, विद्यालय व्यवस्थापनका अध्यक्ष प्रिन्सिपलहरू, पत्रकार साथीहरूसहित खैरेनी नगरपालिकाको दशौं वार्षिक उत्सवको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडि हामी सबैजना राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम छ। उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। यस बीचमा म हाम्रो साथीहरूलाई खादा र ब्याजका लागि अनुरोध गर्दछु र यो सँगसँगै म स्वागत मन्तव्यका लागि खैरेनी नगरपालिकाका नगर उपप्रमुख आदरणीय कविता उप्रेतीज्यूलाई ब्याजमा निम्तो दिन्छु।
धन्यवाद विष्णु सर। खैरेनी नगरपालिकाका नगर प्रमुखज्यू, समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण लगायत सम्पूर्ण सञ्चारकर्मी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई खैरेनी नगरपालिका परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
धन्यवाद नगर उपप्रमुखज्यूलाई। यस पछाडि कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम छ। पानसमा दीप प्रज्वलन गरेर आजको यो सम्मानित सभाको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई यो कार्यक्रममा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। यस पछाडि शुभकामना मन्तव्य ज्ञापन गर्ने कार्यक्रम छ। आफ्नो शुभकामना मन्तव्यको लागि बागमती प्रदेशका माननीय सदस्य ईश्वर सापकोटालाई म हार्दिक अनुरोध गर्दछु।
यो असाध्यै सम्भावना बोकेको नगरपालिका भएको हिसाबले म यति मात्र भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्री यो देशको नेतृत्व गर्ने मुख्य पात्र नै यहाँ उपस्थित भएको कारणले गर्दा यी समस्याहरू कानुनी रूपमा फुकाइदिनको निमित्त सम्माननीय प्रधानमन्त्रीहरूलाई आग्रह गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद माननीयज्यू। त्यसैगरी बधाई तथा शुभकामना मन्तव्य व्यक्त गर्नुहुनको लागि बागमती प्रदेशका माननीय आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छोटो समयमा राम्रैसँग यो नगरपालिकाको विकास भएको छ। अघिल्ला जनप्रतिनिधि साथीहरू, अहिले वर्तमान जनप्रतिनिधि साथीहरूलाई मेयर साहेबको यङ एउटा एनर्जेटिक भावना छ, उपमेयर त्यस्तै हुनुहुन्छ र वडा अध्यक्षहरू सबै मिलेर अलग अलग पार्टीबाट प्रतिनिधित्व भए पनि यो ज्यादै एकताका साथ यो नगरको विकासका लागि अगाडि बढिरहनु भएको छ, बढाइरहनु भएको छ। यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद माननीयज्यू। यस पछाडि आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुहुनको लागि प्रतिनिधि सभाका माननीय सदस्य हरि ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
13औं 14औं शताब्दीको कंकाली माईको मन्दिर यहीँ माथि हाम्रै खैरेनी नगरपालिकामा छ। जम्मा 70 वर्ष अगाडि बनेको मौलाकाली कहाँ पुगिसक्यो? 13औं 14औं शताब्दीमा बनेको मन्दिरमा पुग्न पर्ने संरचना कस्तो छ? यसपटक हालेको छु त्यहाँका लागि पनि योजना, उद्यमशीलताका लागि, उत्पादनका लागि, उत्पादकत्वका लागि, यस्ता प्रोजेक्टका लागि पक्का दबाब दिन्छु। पर्यटन प्रवर्धनका लागि हुने ठाउँहरूका प्रोजेक्टका लागि पक्का दबाब दिन्छु। सौराको प्रवर्धन हुने ठाउँका लागि पक्का दबाब दिन्छु। यहाँको संस्कृति, थारू संस्कृति प्रवर्धन हुने ठाउँका लागि पक्का दबाब दिन्छु। भ्यू टावर बनाउनलाई अर्थ मन्त्रालयमा फाइल चाहिँ हाल्दिनँ। अन्तिममा खैरेनी नगरलाई विशेष विशेष धन्यवाद, सम्माननीयज्यूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैको जय होस्, नेपालको जय होस्, पूर्व चितवनको जय होस्। धन्यवाद।
धन्यवाद माननीय हरि ढकालज्यू। अब हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण चरणमा आएका छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्नो सम्बोधनको लागि म ड्यासमा निम्ताउँछु।
यहाँहरू सबैलाई तालीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालक तथा खैरानी नगरपालिकाका प्रशासकीय अधिकृतज्यूलाई। यो निकै नै ऊर्जाशील कार्यक्रमका अध्यक्ष तथा खैरेनी नगरपालिकाका प्रमुखज्यू, प्रतिनिधि सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यहरू, विभिन्न नगरपालिका र गाउँपालिकाका प्रमुख तथा अध्यक्षज्यूहरू र अन्य जनप्रतिनिधिहरू, आदरणीय जनसमुदाय, दिदीबहिनी दाजुभाइहरूले जुन सहृदयताका साथ, हार्दिकताका साथ मलाई स्वागत गर्नुभयो, त्यसको निम्ति खैरेनी नगरपालिका र यो नगरपालिकाको 10औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पनि म हार्दिक बधाई पनि भन्न चाहन्छु र तपाईहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै खैरेनी नगरपालिका पूर्वी चितवनको मात्र नभएर देशकै उत्कृष्ट नगरपालिका बन्ने गरी कार्य सम्पादन होस् भनी शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। खैरेनी नगरपालिकाको समग्र विकासका लागि आउँदा दिनमा पनि यहाँहरूको साथ सहयोग रहिरहनेछ भन्ने अपेक्षासहित अब भने हामी नगरपालिकाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रममा छौँ। म मायाको चिनो प्रदान गर्नुहुनको लागि खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तालीद्वारा सम्माननीय प्रधानमन्त्रीज्यूलाई खैरेनी नगरपालिकामा पाल्नु भएकोमा धन्यवाद र सम्मान व्यक्त गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ त, आजको कार्यक्रमको हामी लगभग अन्त्यमा आएका छौँ। यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो व्यस्त समयका बावजुद पनि आजको कार्यक्रममा उपस्थित भई हामीलाई समय प्रदान गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै नगरपालिकाका नगर प्रमुख तथा आजको कार्यक्रमका अध्यक्ष आदरणीय नगर प्रमुख श्री शशिकुमार खनियाज्यूलाई समापन मन्तव्यको लागि आग्रह गर्दछु। यो कार्यक्रममा यति बेलासम्म मलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम सञ्चालक विष्णुप्रभा सापकोटा पनि छुट्टी माग्छु। नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अत्यन्तै व्यस्तताको बावजुद पनि खैरेनी नगरपालिकाको जनप्रतिनिधि र यहाँको सबै जनतालाई हौसला प्रदान गर्न आउनुहुने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सङ्घीय संसद आदरणीय माननीय हरि ढकालज्यू, प्रादेशिक माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरू, भरतपुर महानगरपालिकाका मेयरज्यू, सबै पालिकाका उपमेयरज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित कर्मचारी, सुरक्षाकर्मी, पत्रकार लगायत सबै बुबा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष धन्यवाद र खैरेनी नगरपालिका 10 वर्ष पुरा भएकोमा बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र सुरुमा धेरै लामो कुराहरू आइसकेको छ, समयको पाबन्दीले हामीले अनुरोध पत्र पनि प्रधानमन्त्रीज्यूलाई बुझाइसकेका छौँ। तर पनि पूर्व चितवनको सन्दर्भमा राजमार्गको समस्या, रिङ रोडको समस्या, मानव र वन्यजन्तु बीचको द्वन्द्वको समस्या, यहाँका खोला नालाको समस्याका सन्दर्भमा हामीले धेरै विषयवस्तु कुरा राख्यौँ। खैरेनी नगरपालिकाले पहिलो कुरा एकताका साथ हामी जुनसुकै दलबाट निर्वाचित भएर आए पनि एकताका साथ भ्रष्टाचारलाई शून्यमा झारेर हामी खैरेनी नगरपालिकाको विकास गर्न चाहन्छौँ। यहाँको दराई, बोटे, चौधरी समुदाय, यहाँको गुरु मगर र नेवार समुदायको सबैको अनुहारमा हँसिलो दिन चाहन्छौँ। त्यस कारणले हामीले पूर्व चितवनको यो विकासका निम्ति हामी भरतपुरको महानगरपालिकाले गरेको विकास र उपमहानगरपालिका हेटौडाले गरेको विकास सँगसँगै हामी विकास गर्न चाहन्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँहरूले हामीलाई गार्जियनसिप लिनुहोस् र सिङ्गो चितवन जिल्ला हाम्रो हो, मेरो हो भन्ने भावनाले यहाँका विकास निर्माणमा साथ दिनका निम्ति विभिन्न अनुरोध गर्न चाहन्छु। यो नगरपालिकाको आजको यो कार्यक्रम, यो 10 वर्ष पुगेको दिन, यो कुनै राजनीतिक भाषण व्यक्तिबाजी नभइकन एकता र भातृत्वका साथ यो ठाउँको विकास निर्माणका निम्ति अगाडि बढाउनका निम्ति गरिएको यो कार्यक्रम भएको हुनाले आगामी दिनहरूमा पनि सबै खैरेनीवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, जनप्रतिनिधिज्यूहरू सबै एक भएर विकास निर्माणमा अघि बढ्नका निम्ति चाहिँ प्रेरणा मिलोस् र सबैलाई शुभकामना दिँदै यो कार्यक्रममा उपस्थित हुनका निम्ति आउनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, माननीयज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारी औरात र खट्ने कर्मचारीज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू सबैलाई विशेष धन्यवाद दिँदै हामीले दिएको अनुरोध पत्रलाई पक्कै पनि प्रधानमन्त्रीज्यूले मुख्य विषय बनाउनु हुनेछ र आजको यो भेटघाट 10 वर्षको यो उत्सव खैरेनी नगरपालिकाको विकासको निम्ति एउटा ठुलो परिकल्पना सिद्ध हुनेछ भन्ने विश्वासका साथ यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।